हेलो साथीहरू, आज हामी चाहिँ वराहक्षेत्र आयौँ। बहुत भिड हुँदो रहेछ, एकदम गाह्रो भइरहेछ, गर्मी पनि त्यति धेरै छ। हामीले अब बाइक पनि यता ल्याउन सकेनौँ, त्यति जाम भएर आधी बाटो छोड्यौँ। हिँड्दा हिँड्दै यस्तो छ, अझै पुगेका छैनौँ। अब नुहाउनुपर्छ कोशीमा। त्यसपछि अब यो 12 वर्षमा एकचोटि लाग्ने कुम्भ मेला भएकोले अब यतातिर आएको बेला जाउँ न त भनेर बिहानी कार्यक्रम सकाएर यता आएका हामी चाहिँ। अब जरा गाह्रो छ, गर्मी पनि त्यति धेरै, मान्छे पनि धेरै, कम्बिनेसन छ, रमाइलो पनि छ। अब है एउटा धार्मिक आस्थाको कारणले बुढा बुढा मान्छेहरू पनि 70 वर्ष 72 वर्षका पनि आउँदा रहेछन् देशभरिबाट। यति धेरै गाडीहरू छन्, तल पुरा रोड छाएको छ। यो एक महिनाभरि लागेको यो अन्तिम अन्तिम दिनहरूतिर छौँ, त्यो भएर पनि यहाँ सायद पहिलाभन्दा अचेल कम छ अरे मान्छे, पहिला योभन्दा धेरै थियो अरे। अब यो 4 किलोमिटरदेखि यस्तै हो भिडभाड, गाडी मोटर मान्छे हिँडेका छन्, फेरि पानीबाट पनि आएका छन्, पानी जहाजबाट। ओहो कति हो कति भयो, के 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 किन्ने, जे किने पनि पाइन्छ यहाँ त। 12 वर्षमा एकचोटि लाग्ने कुम्भ मेला, यो पृथ्वीको पहिलो तीर्थस्थल भनेर चाहिँ चिनिँदो रहेछ, त्यहाँ लेखेको पाएको थिएँ। अब कस्तो लाग्छ तपाईँहरूलाई, थाहा छ यसको बारेमा भन्ने प्लिज कमेन्ट गर्नु होला है त। सर्पहरू आउँदैन। यो कति रुपियाँ पर्छ ब्रदर? एउटाको कति पर्छ?
50को पनि छ, 30को पनि छ, 40को पनि छ।
ए सस्तै पर्छ, एउटा लग्नुपर्छ अहिले। आहा, ए लक्ष्मी भित्रिन्छ भने एउटा लग्नु पऱ्यो यहाँ भक्तपुरमा।
हराएमा चोरी भएमा लुट्नु भएमा केही विकल्प रहँदैन। सम्पूर्ण श्रद्धालु भक्तजनहरू।
ओ सरी, फोटो खिच्नेहरू पनि छन् अब बिचमा, के गर्नु, अलि सरी भन्नु पऱ्यो।
ए अनि अघिको सुकेको सर्पहरू यो जराबाट ल्यायो क्या?
युवराज खनालज्यू हजुर कहाँ हुनुहुन्छ?
त्यो हुनसक्छ।
तेह्र थुमबाट आउनुभएको युवराज खनालज्यू यस ध्वनि गुन्जिरहेको ठाउँमा आउनुहोला। युवराज खनालज्यू हजुर कहाँ हुनुहुन्छ? तेह्र थुमबाट आउनुभएको यस ध्वनि गुन्जिरहेको ठाउँमा आउनुहोला जहाँ भए पनि।
स्नान करके फिर आना पड़ेगा रे।
आफ्ना
ए कसरी हो यो केरा? दर्जनको 50 रुपियाँ। पाकेको छ सबै? ए एक दर्जनको 50, 40 रुपियाँमा हुँदैन, बार्गेनिङ गरिरहनु 50मा पनि। ओ तपाईँलाई कस्तो लागिरहेको छ यो मेलामा आएर?
मेलामा भिडभाड हेर्दाखेरि, यहाँको सिनेरी हेर्दाखेरि रमाइलो छ, राम्रै छ। अब हिँड्दाखेरि त गर्मी भइरहेको थियो, तर पछाडिबाट चिसो ठन्डा हावा पनि सँगसँगै चलिरहेको भएर चाहिँ मजा नै आइरहेको थियो।
यस अब यतातिर आएको हुनाले तपाईँले उपस्थिति जनाउनु भयो एउटा आस्था है।
हो, 12 वर्षमा हो, 12 वर्षमा एकचोटि भने अब अर्को पालि आउन भ्याइला कि नभ्याइला अब
है जिन्दगीमा यो त मौका हो नि।
हो।
सानो सानो बच्चा लिएर मान्छेहरू आएछन्। अब तल कोशीमा नुहाउनेहरूको भिड यति धेरै छ, तपाईँहरूलाई म देखाउँछु ल। कोशीमा नुहाउनेहरू टन टना टन टन। तर एकजना त हाम्रो कपडा सपडा हेर्ने पनि चाहिन्थ्यो होला हौ। के गर्ने, नुहाउ भने पनि यस्तै छ, ननुहाउ भने पनि यस्तै छ। अब कोशी स्नान गरिसकेपछि हामी फर्किरहेछौँ भनेदेखि अब यस्तो छ। अब यो पानी जहाज हाम्रो नेपालको टिकट काटिरहेछन् मान्छेहरू, ओर्लिरहेछन्, गइरहेछन्। लामो लाइन छ, एउटा त्यता गइसक्यो। यस ड्राइभर चाहिँ ह्यान्डसम छ, यता यता गरेर घुमाइरहेको थियो यसले, अर्कोले घुमाउँदैन।
आज 10-15-20 मिनटमा पाला आउँछ होला हामीले। दुई मिनट मात्रै जान्छ होला।
यति जान्छ।
क्षेत्र धाममा आएर हजुरहरू कति टाढा टाढाबाट आउनुभएको छ, कोही पश्चिमबाट आउनुभएको सहयोग पुर्याउनुहोस्, बराहक्षेत्र धाममा सहयोग गर्नुहोस्। र यसरी सहयोग गर्ने क्रममा गम्भीर बहादुर ढकाल झापाबाट आएर रु 105 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्। मिलनेश चौधरी इटारीबाट 105 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्।
किन त्यहाँ?
जितेन्द्र प्रकाश जलेश्वर 105 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्।
ओ दाइ किन त्यहाँ?
कृष्ण शाह जोगखुनी 105 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्।
उनीहरू ए।
राजकुमार राई दमक 105 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्। चक्रपाणी मारी अर्जुन धारा 300 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्। मोहन तिमल्सिना बुधबारी 105 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्। मिश्र परिवार झापाबाट आएर रु 265 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्। राजन नेपालले 105 रुपियाँ सहयोग गर्नुभएको छ, जय होस्।
त्यहाँ पर वराहक्षेत्र, यताबाट उता गयो धरानतिर, यताबाट। अहिले म चाहिँ कोशीको पुलनिर पुगेको छु। अब घर फर्किरहेको छ हामी, नुहाइ धुवाइ गरेर। के गर्नु अब घामै घाममा।